तत्कालीन शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठले 2077 फागुनमा PCPS कलेजको दीक्षान्त समारोहमा भनेका थिए, KP Oli is the KP Oli, फुटबलको पेले जस्तै हो।
KP Oli is the KP Oli, फुटबलको पेले जस्तै हो। जसरी बुझ्न मन लाग्छ बुझ्नुहोस्, यथार्थ सत्य यही हो।
आफ्नो अध्यक्ष केपी शर्मा ओलीको प्रशंसामा एमालेका सांसद श्रेष्ठले दिएको उक्त अभिव्यक्ति लामो समयसम्म चर्चामा आइरह्यो। वर्तमान प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओली कार्यक्रममा चाख लाग्दो अभिव्यक्ति दिने गरेका कारण पनि बेला बखत चर्चामा आइरहन्छन्। कहिले हेलिकप्टरमा 5000 फिट माथिबाट खस्दा पनि आफू नमरेको भन्छन् त कहिले अस्वाभाविक अभिव्यक्ति पनि दिन्छन्। उनले त्रेता युगका राम नेपालकै पर्सा जिल्लाको अयोध्यामा जन्मिएको भन्दै दिएको अभिव्यक्ति, नेपालका प्रथम शहीद लखन थापाबारे बोलेको विषय विवादमा नतानिएका होइनन्। सत्तामा बस्दा होस् वा प्रतिपक्षी भएर बस्नु पर्दा होस्, चर्चामा रहिरहन चाहने स्वभावका ओली मुखले चुप बस्नु भन्दा पनि बोलिहाल्न रुचाउँछन्। कहिले कांग्रेस त कहिले माओवादी केन्द्रलाई चिढ्याउने खालको अभिव्यक्ति दिने गरेका ओलीले हालै मात्र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लक्षित अभिव्यक्ति दिएका थिए। यसअघि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले दिएको श्रीलंका र बंगलादेशबाट केही कुरा सिक्नुपर्ने उपदेशलाई लिएर ओली कड्किएका थिए। शनिबार क्याप्टेन रामेश्वर थापाद्वारा लिखित इन्टु the fire पुस्तक लोकार्पण समारोहमा आफूले गलत नगरेका कारण त्रास नभएको बताएका थिए। प्रचण्डजीले श्रीलंका र बंगलादेशबाट सिक भनेर उपदेश दिनुभएछ, मैले 17,000 मान्छे मारेको छु र खुट्टा कमाउने, ओलीको प्रश्न थियो।
हिजोतिर हो क्या र प्रचण्डजीले श्रीलङ्का र बङ्गलादेशबाट सिक भनेर अर्ती उपदेश दिनुभएछ। मैले 17,000 मान्छे मारेको छु र खुट्टा कमाउने, मैले लुटपाट गरेको छु र खुट्टा कमाउने।
जसले चर्को स्वरमा बंगलादेश र श्रीलंकाबाट सिक सिक भनिरहेको छ, राम्रो तरिकाले आफै सिक्नलाई आग्रह गर्दछु। नेपाल कुनै देशको फोटोकपी गर्ने देश होइन, यहाँ आफ्नै इतिहास र परम्परा छ, ओलीले भनेका छन्। ओलीको यो अभिव्यक्तिलाई भारतको लोकप्रिय मिडिया आज तकले पनि स्थान दिएको छ। नेपाल किसी देशका फोटोकपी नहीं शीर्षकमा उसले बंगलादेशमा भएको राजनीतिक अशान्ति नेपालमा पनि हुन्छ है भन्ने केही छैन भावमा समाचार सम्प्रेषण गरेको छ। हाम्रो आफ्नै पहिचान, फरक सभ्यता र संस्कृति छ, यसकारण बंगलादेशमा हालै भएको राजनीतिक अशान्ति नेपालमा पनि दोहोरिन्छ भन्ने कुराको कुनै तुक छैन। केपी शर्मा ओली प्रधानमन्त्री नेपाल उपशीर्षकमा उसले लेखेको छ। नेपाल कुनै पनि देशको फोटोकपी नभएर नेपालमा आफ्नै संस्कृति, सभ्यता र पहिचान भएको विषयमा भने विभिन्न खाले प्रतिक्रियाहरू आएका हुन्। धेरैले ओलीको तर्क तथ्यगत भएको भनेर प्रशंसा गरेका छन्। केहीले भने नेपाल चीनको फोटोकपी बन्ने तर्खरमा रहेको भन्दै रोष पोखेका छन्। यसअघि प्रतिनिधि सभा बैठकमा पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले चेतावनी युक्त भाषामा प्रधानमन्त्री ओलीतर्फ लक्षित गर्दै नेपालमा समेत बंगलादेशको झिल्का देखिन थालेको भन्दै सच्चिन सुझाव दिएका थिए।